Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
यो संसदको अहिलेको
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी संसदमा सांसदहरूको भूमिका र संसदलाई कम्युनिस्ट पार्टीहरूले गरेको प्रयोगका बारेमा आज हामी जान्ने प्रयास गर्नेछौँ। सन्दर्भ रहेको छ, नेताहरूले 66औं संसद दिवस मनाइरहेका छन्। यसमा पहिलोचोटि संसद बसेको 2016 सालको सम्झनालाई अहिले संसद दिवस मनाइरहँदाखेरि संसदको सही प्रयोग भएको छ या छैन, संसदको प्रभावकारिता कस्तो देखिन्छ, आज हामी यो बारेमा जान्ने प्रयास गर्नेछौँ। यो बारेमा छलफलको लागि आज हामीसँग पटक पटक सांसद हुनुभएका र उपप्रधानमन्त्रीसम्म हुनुभएका पुराना कम्युनिस्ट नेता, हाल नेकपा मालेका महासचिव रहनुभएका सीपी मैनाली आज हामीसँग हुनुहुन्छ। हामी संसदमा सांसदको भूमिका र संसदलाई कम्युनिस्ट नेताहरूले गरेको प्रयोगको सन्दर्भमा केही कम्युनिस्ट नेताहरूले भनेको एउटा भनाइलाई म साभार गर्न चाहन्छु। संसद भनेको यस्तो थलो हो जहाँ खसीको टाउको देखाएर कुकुरको के बेचिन्छ भनेर कम्युनिस्टहरूले भन्ने गर्छन्। नेपालमा प्रजातन्त्र आएपछि खास गरी 2046 सालको परिवर्तन यतालाई हेर्ने हो भने 2081सम्म आइपुग्दा कम्युनिस्ट नेताहरू संसदमा बाक्लै उपस्थिति जनाएको देखिन्छ। कम्युनिस्ट नेताहरू सरकारमा सहभागी भएको पनि देखिन्छ। खास गरी नेपालको संसद र सरकारलाई प्रयोगको हिसाबले हेर्ने हो भने नेपालमा जति पनि कम्युनिस्ट शब्द राखेर खुलिएका पार्टीहरू छन् ती सबै संसदमा प्रवेश, सरकारमा सहभागी, सत्ताको स्वाद लिइसकेको देखिन्छ। मात्रै नेपाल मजदुर किसान पार्टी बाहेक अहिलेका मूल रूपमा मुख्य दलका नेताहरू, खास गरी तीनटा प्रमुख दलका नेताहरू काङ्ग्रेस, एमाले, माओवादीहरूले, ती दलका नेताहरूले चाहिँ देशको राजनीतिलाई कता लाँदैछन् यो बारेमा पनि हामी उहाँबाट विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
बहुत धन्यवाद।
नेताहरू 66औं संसद दिवस मनाइरहेको सन्दर्भमा यहाँको अनुभवले अहिलेको संसदको प्रभावकारिता कस्तो देख्नुहुन्छ?
बडो महत्त्वपूर्ण पनि हो, अब सामयिक पनि भयो, किनभने अहिले पहिलो संसदको सुरुवात भएको दिनलाई सम्झँदै संसद दिवस मनाउने काम पनि भइरहेको छ र यस विषयमा चर्चा गर्नु बडो महत्त्वपूर्ण विषय हो। हुन त तपाईँले अघि एउटा कुरा भन्नुभयो कम्युनिस्टको नाम दिएर कि कम्युनिस्टहरूले संसदलाई अब खसीको टाउको देखाएर अर्कै मासु बिक्री गर्ने थलो भनेर भन्छन् भन्ने पनि भन्नुभयो। यो पनि अनि एक सन्दर्भमा मार्क्सवादीहरूले भनेकै हो होइन। जुन बेलामा अब भनौँ दुनियाँमा धेरै निरङ्कुशता, मिलिटरिजम बढी हुने, सामन्ती निरङ्कुशता, मिलिटरिजम बढी हुने, त्यसपछि तत्काल त्यसको विरुद्धमा क्रान्ति हुने अवधिमा जहाँ चाहिँ यो संसदीय ढङ्गले अभ्यास गर्ने, काम गर्ने अवसरहरू उपलब्ध थिएनन् अथवा बहुत कम उपलब्ध थिए, बहुत थोरै ठाउँमा। त्यस्तो स्थितिमा संसदले गभर्मेन्ट बनाउने संसदले सत्ता अर्कै शोषक उत्पीडक वर्गको हातमा छ अनि कम्युनिस्टहरूले त्यहाँ गएर त्यसको सरकार चलाउने काममा भूमिका खेल्नु छ। त्यस्तो बेलामा पुँजीवादी सांसदहरूले कसरी काम गर्छन् भन्ने सन्दर्भमा त्यसको चर्चा भएको हो। उनीहरूले प्रजातन्त्र भनेर यसलाई वर्गमाथिको प्रजातन्त्र अथवा त्यो निश्चित समुदायको हित गर्ने, निश्चित समुदायलाई नियन्त्रण गर्ने विषय नभएर यो सबैको बराबर हो भन्ने अर्थ लगाएर जुन पुँजीवादी सांसदहरूले, पुँजीवादी प्रजातन्त्रवादीहरूले काम गर्थे, उनीहरूको यो बेमानीलाई तिखो शब्दमा भण्डाफोड गर्नको लागि यो शब्द प्रयोग गरिएको हो। डेमोक्रेसीको नाम दिने, खसीको टाउको राख्ने, तर अर्थोकैको मासु बिक्री गर्ने भने अरू नै पुँजीपति वर्गहरूको, शोषक वर्गको निम्ति काम गर्ने भनेको त्यो एउटा प्रतीकात्मक कुरा हो। त्यसलाई हजुर हो, सबैमा त्यो जस्तो होइन, यो विश्वव्यापी नै हो।
यो चाहिँ विश्वव्यापी नै यो प्रचलनमा ल्याएको शब्द हो, यो नेपालमा मात्रै होइन।
किनभने यो जब भनौँ न अब यो पुँजीवादको विकासपछि, पुँजीवादी प्रजातन्त्र आइसकेपछि अब राज्य सञ्चालनको एउटा विधिमध्येमा यो बेलायतबाट होइन पश्चिमा पुँजीवादी राजनीतिक परम्पराबाट चाहिँ यो संसद स्थापना गर्ने र त्यसको माध्यमबाट त्यो संसद विधायिका हुने, त्यसले कार्यपालिका चुन्ने, त्यसको न्यायपालिका अलग्गै हुने र विधायिकामा कानुन बनाउने, बजेट दिने जस्ता कामहरू गर्दाखेरि त्यहाँ जुन त्यो संसदले जुन मजदुर किसान अनि सबै जनताको निम्ति भलो गर्छ भन्ने नाममा पुँजीपति वर्गको, साम्राज्यवादी शक्तिहरूको उनीहरूको स्वार्थ सिद्धि गर्नको निम्ति जुन काम गरिन्थ्यो त्यसलाई तिखो भाषामा भन्नाफोड गर्नको निम्ति यो शब्द प्रयोग भएको हो।
हजुर, अब त्यो शब्दलाई अहिले स्मरण गर्दा छ नि, त्यति बेला अब तपाईँ युवाहरू हुँदाखेरि पनि धेरै नै यो भाषण गर्नुभयो होला युवाहरूको माझ होइन। अहिले नेताहरूले 66औं संसद दिवस मनाइरहँदा तपाईँ कम्युनिस्ट आन्दोलनमा सक्रिय रहेको र आफ्नो उमेरले पनि अहिले 72 वर्षको भइरहनु भएको छ होइन। यति लामो समयसम्मको यो संसदको अभ्यासलाई हेर्दाखेरि चाहिँ त्यति बेला विश्वव्यापी रूपमा चलेको यो भनाइ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने संसद हो, त्यसकारण यसको भण्डाफोर गर्नुपर्छ भनेर तपाईँ भनिरहनुहुन्थ्यो नि। अहिलेका संसदमा त्यो गतिविधि अहिले चाहिँ यो सर्वहारा वर्गहरूको या सामान्य जनताहरूको हितको लागि नै संसदको एजेन्डा, संसदको बजेट, संसदमा हुने छलफल, सरकारले ल्याउने कार्यक्रम त्यही केन्द्रित देखिन्छ कि त्यति बेला भनेको जस्तो थियो, अहिले हाम्रो संसदको गतिविधि पनि त्यस्तै देखिन्छ?
अनि एउटा कुरा यसमा भनौँ, अहिले पनि नेपालको राज्य, यसलाई भनौँ त्यो स्थायी स्टेट राज्य भनिन्छ, जो चाहिँ संविधानबाट, यसका नियम कानुनबाट, यसको सुरक्षा निकायबाट, यसका परिपाटीबाट त्यो अभिव्यक्त हुन्छ। त्यो अझ अहिले पनि नेपालका शोषक उत्पीडक वर्गकै पक्षपाती छ। बाह्य विस्तारवादी, साम्राज्यवादी, उपनिवेशवादी शक्तिकै पक्षमा छ त्यो। इन इसेन्स गुदीमा चाहिँ उसले ती वर्गको पक्षमा काम गर्छ। तर संसदमा गएर संसदमा जाने जुन पुँजीवादी पार्टी हुन् या अरू लेफ्ट पार्टीहरू हुन्, कतिपय कम्युनिस्ट पनि हुन् होइन, उनीहरूले कम्युनिस्ट र लेफ्टहरूले यसलाई जनताको निम्ति प्रयोग गर्ने प्रयत्न गर्छन्। तर ती पुँजीवादी पार्टीहरूले अब जनताको नाउँमा अघि मैले भनेका ती शोषक उत्पीडक देशभित्र बाहिरका वर्गको हितमा काम गर्ने हुनाले अहिले पनि जनताको नाममा सतही रूपमा जनताको नाममा, बाह्य रूपमा, बोलीमा र व्यवहारमा शोषक उत्पीडक, राष्ट्रिय अन्तर्राष्ट्रिय शोषक उत्पीडकको निम्ति काम गर्ने काम नै भइरहेको छ। अब तर के भने अब यो पुँजीवादी प्रजातन्त्रको दायरा पनि होइन, विश्वका श्रमजीवी जनता, शोषित पीडित जनताको आन्दोलनले यो यसलाई अझ फराकिलो हुन बाध्य पार्दै लगेको हुनाले यसको माध्यमबाट कतिपय जनताका आवाजहरू पनि उठ्न सक्ने स्थिति बनेको छ। किनभने संसदमा परिवर्तनवादी लेफ्टहरू र कतिपय ठाउँमा कम्युनिस्टहरू नै पनि यो क्रान्ति नहुने, यो पिसफुल्ली समाज अगाडि बढिरहने सन्दर्भमा संसदीय फोरमलाई पनि प्रयोग गर्नुपर्ने आवश्यकता भएको स्थितिमा उनीहरू पनि त्यहाँ पुग्ने हुनाले जो जनताको निम्ति कमिटेड वामपन्थी या कम्युनिस्टहरू छन् उनीहरूले कतिपय जनताकै निम्ति पनि आवाज उठाउँछन्। अब अरू बुर्जुवा पुँजीपति वर्ग, शोषित उत्पीडित वर्गका प्रतिनिधिहरूले पनि यत्रो व्यापक विशाल जागृत जनताको अगाडि यो चाहिँ शोषक उत्पीडकको निम्ति हो भनेर भन्न उनीहरूलाई आँट पनि हुँदैन, सम्भव पनि हुँदैन, व्यवहारिक पनि हुँदैन। उनीहरूले पनि जनताकै नाममा उनीहरूको सेवाको निम्ति काम गर्छ। अहिले पनि संसद हाम्रो जस्तो मुलुकमा जहाँ चाहिँ शोषक उत्पीडक वर्गहरूकै राज्य छ, स्टेट उनीहरूको छ, स्थायी राज्य उनीहरूको छ, तर प्रणाली, शासकीय प्रणाली चाहिँ संसदीय छ होइन। अब त्यस्तो ठाउँमा अहिले पनि जनताको नाउँमा शोषक उत्पीडकको निम्ति काम हुने पनि पर्याप्त काम हुन्छन्। यद्यपि वामपन्थी कम्युनिस्टहरू जाँदा अब नेपालमा जस्तो मती भ्रष्ट कम्युनिस्ट नभएका ठाउँमा, मती भ्रष्ट वामपन्थी नभएका ठाउँमा जनताकै निम्ति पनि केही कुराहरू बोल्न सकिन्छ। त्यसकारण हिजोको भन्दा अहिले त्यो कुकुरुक गरे खसीको टाउको देखाएर अर्कैको मासु बिक्री गर्ने प्रवृत्तिमा केही मात्रात्मक कमी आएको भए पनि गुणात्मक रूपमा त्यो बदलेको छैन जहाँ यस्ता मुलुकहरूमा चाहिँ।
संसदबाट होइन? हजुर हजुर, यहाँले अहिले खसीको टाउको देखाएर अर्कैको मासु बेच्ने भन्नुभयो नि, तपाईँहरूले त्यो बेलामा प्रचलन ल्याएको शब्द चाहिँ के हो? अर्कैको मासु भनेको कुकुर नै हो कि अरू नै हो?
अब कुकुरै हो यस्तै भनौँ न, जो चाहिँ अब खसीको टाउको देखाएर खसीकै मासु बिक्री नगरी अरू नै चाहिँ भने पनि भयो, अखाद्य मासु पनि हुनसक्छ।
तर तपाईँहरूले भनिरहेको चाहिँ हामीले सुनिरहेको, अहिले चाहिँ तपाईँहरूले त्यो शब्द उच्चारण गर्न रुचाउनु भएन, तर भन्दा चाहिँ तपाईँहरू खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो नै संसद भन्नुहुन्थ्यो होइन तपाईँहरू?
होइन, त्यस्तो हामी जेनरली होइन। यसको जब यसको जुन संसदीय प्रणाली, संसदीय फोरमलाई समाजको सुधारको निम्ति, मात्रात्मक प्रगतिको निम्ति पनि प्रयोग गर्न सकिने सम्भावना यो विश्वव्यापी रूपमा बुर्जुवा डेमोक्रेसीमा आएको परिवर्तन होइन, त्यसको दायरा फराकिलो हुने र त्यसमा जनताको हस्तक्षेपले गर्दा यी कुरा पनि संसदीय माध्यमबाट पनि केही गर्न सकिने आमूल परिवर्तन, क्रान्तिकारी परिवर्तन नै त यस्तो पुँजीवादी संसदबाट हुँदैन होइन, अहिले निश्चित रूपमा हुँदैन।
हजुर, अहिले पनि त्यही लाग्छ तपाईँलाई?
कहाँ हुन्छ दुनियाँमा होइन यो।
संसद भनेको पुँजीवादीहरूकै हो,
अनि यसो भने अब कम्युनिस्टहरूले पनि आफ्नो राज्य बनाउँदा आफ्नै ढङ्गको संसद छ, उनीहरूको पुँजीवादी संसद होइन, आफ्नै ढङ्गको संसद छ। अब चिनमा होस्, कोरियामा होस्, क्युबामा होस्, होइन, भियतनाममा होस्, उनीहरूको आफ्नै खाले संसद छ।
नेपालको चाहिँ कस्तो खालको होला त?
अनि यो त निश्चित रूपमा संसद, अहिलेको यो संसद चाहिँ अहिलेको यो संविधानलाई कार्यान्वयन गर्ने, सरकार निर्माण गर्ने र विधि रचना गर्ने एउटा फोरम हो यो होइन। त्यही कारण यसले अनि होइन, यो त पुँजीवादी नै, यो अहिलेको संसद भनेको, नेपालको संसद भनेको त पुँजीवादी संसदै हो यो होइन।
कस्तो टाइपको, साम्यवादी टाइपको अथवा पुँजीवादी? हजुर, अब यसमा चाहिँ छ नि
यसमा अनि सच्चा कम्युनिस्टहरू, इमान्दार कम्युनिस्टहरू पनि बेइमान कम्युनिस्ट पनि जान सक्छन्, इमान्दार वामपन्थी पनि जान सक्छन्, बेइमान चरित्रहीन पनि जान सक्छन् होइन।
अहिलेसम्म गइरहेका पार्टीहरू जुन छ नि, नेकपा, नेपाल कम्युनिस्ट पार्टी भनेर पछाडि के के जोडिरहेकाहरू, त्यो प्रायः गएको देखिन्छ नि होइन। हामीले 46 यता त लगातार 81सम्म हेर्दा त केही कालखण्डमा कम्युनिस्टको उपस्थिति कमजोर होला, तर उपस्थिति चाहिँ थियो, तर पछिल्लो समय सशक्त नै देखिन्छ, सरकारको नेतृत्व पनि कम्युनिस्ट मिलेरै भएको देखिन्छ होइन। अब यी कम्युनिस्ट पार्टीहरूलाई बेमान कम्युनिस्ट पार्टी भन्ने कि अथवा सुधारवादी कम्युनिस्ट पार्टी भन्ने कि अथवा नाम मात्रको कम्युनिस्ट हो, व्यवहार त यिनीहरू कम्युनिस्ट होइन भन्ने?
अब अनि यसमा मैले दुई तिनवटा कुरा प्रश्न गरौँ। 16 सालमा हामीहरू 4+1 थियौँ, प्रतिनिधि सभामा 4, राष्ट्रिय सभामा 1 थियौँ हामीहरू। त्यस बेला 173 जनाको प्रतिनिधि सभा हो, काङ्ग्रेस 2/3 थियो होइन। त्यस बेला संसदमा नेपाल कम्युनिस्ट पार्टीको उपस्थिति त थियो, तर कमजोर उपस्थिति थियो। अब 17 सालमा त्यो राजाको पुस 1 गतेको कदमबाट व्यवस्थै विघटित भयो। 46 सालको आन्दोलनबाट फेरि त्यो पुनर्स्थापित भयो। त्यसपछि त्यो पुनर्स्थापना गर्ने बेला 46 सालको आन्दोलन र परिवर्तनको समयसम्ममा नेपालमा कम्युनिस्ट पार्टीको विषयमा जनताले धेरै बुझ्ने मौका पाए, कम्युनिस्टहरू धेरै सक्रिय पनि भए, सङ्गठित पनि भए र त्यस बेला चाहिँ दोस्रो महत्त्वपूर्ण पार्टीको रूपमा नेकपा एमाले भनेर त्यस बेला कम्युनिस्टहरूको संसदमा भाग लिने सबभन्दा ठुलो पार्टी थियो होइन, त्यो अवस्था रह्यो। त्यसपछिदेखि अब एमालेमा 2049 सालमा आएर एउटा ठुलो मार्ग परिवर्तन भयो। एमालेमा तत्कालीन नेता मदन भण्डारीको अगुवाईमा जियोपोलिटिक्सको नाउँमा, भूराजनीतिक स्थितिको बाध्यता भन्ने नाउँमा या 1990-91मा सोभियत सङ्घको पतन, विघटन र समाजवादी, धेरै समाजवादी मुलुक चाहिँ पुँजीवादी करण भएको बेलामा विश्वव्यापी रूपमा साम्राज्यवादी पुँजीवादी शक्तिहरूले मार्क्सवादको, समाजवादको भनौँ न उच्छेद जरो उखेल्ने काम गरिरहेको स्थितिमा केही कम्युनिस्टहरूले त्यस बेला नेकपा एमाले उसले सिद्धान्तमै ठुलो सम्झौता गरौँ भन्ने कि ननीको भाषामा बेइमानी गरौँ भन्ने कम्युनिस्ट पार्टीको मार्गदर्शक सिद्धान्तको रूपमा उनीहरूले पुँजीवादी मान्यतालाई अगाडि सारे जनताको बहुदलीय जनवादको नाउँमा। त्यसले के भने संसद नै सबै थोक हो होइन, संसदले नै अब त्यस बेला नेपाली क्रान्तिको स्वरूप भनेको राष्ट्रिय जनवादी क्रान्ति अथवा नयाँ जनवादी क्रान्ति हो, संसदबाटै जनवादी क्रान्ति पुरा हुन्छ, संसदबाटै समाजवाद आउँछ भन्ने जस्ता झुटा, निराधार, सिद्धान्तहीन र व्यवहारमा अप्रमाणित कुराहरू त्यहाँ लादियो होइन। त्यस्तो भएपछि त्यसलाई त्यस बेला एमालेको नेताले मदन भण्डारीले त्यस्तो कुरा आएपछि पश्चिमा जगतले पनि त्यसलाई मदन भण्डारीहरूलाई खुब प्रशंसा गरे। निजगुतमा एउटा हिमालय मुनि मार्क्सको जन्म, कार्ल मार्क्सको जन्म भनेर यो कम्युनिस्ट पार्टीको चरित्र छोडेर पुँजीवादी चरित्र ल्यायो यो कम्युनिस्ट पार्टीले, नेकपा नेपाल कम्युनिस्ट पार्टी एमाले।
एमाले।
त्यसकारण किन उनीहरूलाई चाहिँ उनीहरूले भयानक प्रशंसा गरे कि हिमालयको फेदमा कार्ल मार्क्स जन्मेका छन् भनेर मदन भण्डारीलाई कार्ल मार्क्स बनाए। यो त के भने यस्तै किसिमको भनौँ न चिनमा 1989तिर 1989तिर चाहिँ यो त्यहाँ पनि यो पुँजीवादी उदारवादी प्रजातन्त्र ल्याएर चिनिया सर्वहारा वर्गको सत्तालाई पल्टाउने खुब ठुलो दुष्प्रयत्न भयो सोभियत सङ्घको विघटन पश्चात। अब सोभियत सङ्घका ती विघटनकारी कम्युनिस्ट नामधारीहरूको प्रभाव र उनीहरूकै प्रोत्साहनमा त्यो प्रयत्न त्यहाँ पनि भयो र त्यहाँका पुराना भेटरन कम्युनिस्टहरूले तङ स्याओपिङ, ये चिङ याङ, ली सिन्यान जस्ता धेरै पुराना ओल्ड गार्ड्सहरू, माओसेतुङका कम्युनिटी आर्म्सहरूले त्यो बुर्जुवा लिबरलिजम, बुर्जुवा उदारतावादको नाउँमा जसरी चिनको सत्ता परिवर्तन गर्ने प्रयत्न भइरहेको थियो, त्यसलाई उनीहरूले धेरै बहस छलफल गर्दै पोलिटिकल्ली त्यसलाई रोक्न नखोज्दा जब उनीहरू बगावतमै उत्रे त उनीहरूले चाहिँ त्यहाँ जनसेनालाई परिचालन गरेर त्यो प्रतिक्रान्तिकारी काम, समाजवादी सत्ता, मजदुर किसानको सत्तालाई उल्टाउने दुष्प्रयत्नलाई उनीहरूले रोके, जसले गर्दा यता सेनाको पनि सयौँ मान्छे हताहती भए र त्यो विद्रोह गर्नेहरूको पनि सयौँ मान्छे हताहती भयो होलान्। तर त्यो बल प्रयोग गरेर त्यस बेला अघि मैले भने ओल्ड गार्ड्सहरूको नेतृत्वमा चिनिया समाजवादी सत्तालाई नजोगाइएको भए अहिले चिन यो स्थितिमा हुने थिएन। विश्वको अति महाशक्ति साम्राज्यवाद र उसका अनुयायीहरू, उसका सहयोगीहरू, उसका मतियारहरूले विश्वव्यापी रूपमा जुन हस्तक्षेप, दबाव, आक्रमण, स्थानीय युद्ध, क्षेत्रीय युद्धहरू जुन चर्काइरहेका छन् र विश्वमा जुन यो अशान्तिको स्थिति ल्याएका छन्, त्यसलाई प्रतिवाद गर्ने चिन जस्तो एउटा मुलुक हुने थिएन। त्यस कारण त्यस्तोको यो पुँजीवादी उदारवादले चिनमा 25 वर्ष क्रान्तिद्वारा विभिन्न क्रान्तिका उपचरणहरू प्रहार गर्दै 25 वर्षको क्रान्तिद्वारा स्थापना भएको जनगणतन्त्रलाई जसले जनवादी सुधार गर्दै समाजवादमा चाहिँ रूपान्तरित भएको थियो, सङ्क्रमण गरेको थियो, त्यसलाई उल्टाउन चाहिँ यो पुँजीवादी उदारवादको माध्यमबाट प्रयत्न गरियो, त्यो असफल भयो।
तर असफल भएन। असफल
तर मैले त्यस्तै भनौँ न मदन भण्डारीले चाहिँ त्यही पुँजीवादी उदारवादलाई तत्काल प्रयोग गर्ने एउटा कुरा हो होइन। अहिले अब त्यो पुँजीवादी उदारवादले कम्युनिस्टहरूलाई पनि समाजको सुधार परिवर्तनको निम्ति राजनीतिक ढङ्गले पिसफुल्ली पनि काम गर्ने मौका दिने बाध्य हुन्छ। त्यसलाई सदुपयोग गर्नु र समाजको सुधार परिवर्तनको निम्ति, जनताको हितको निम्ति जति सकिन्छ सुधार काम गर्ने एउटा फोरमको रूपमा प्रयोग गर्नु त एउटा कुरा हो। त्यसलाई म पनि उचित ठान्छु, अहिले पनि उचित ठान्छु, किन होइन प्रयोग गरेकै हो र त्यो प्रयोग गर्नु अहिलेको फेजमा, अहिले म यसलाई भन्छु नेपालको परिवर्तनको यो पार्लियामेन्ट्री डेमोक्रेटिक क्राइसिसको एउटा फेजबाट नेपाल गुज्रिरहेको छ।
तपाईँले पनि त प्रयोग गरेकै हो, सहभागी भएकै हो।
त यो फेजमा हामीले यो पार्लियामेन्ट्री फोरमलाई प्रयोग गर्नु उचित छ। तर मदन भण्डारीले त्योभन्दा अगाडि बढेर पार्लियामेन्ट यसलाई त्यो फोरमको रूपमा त हिजै हामी झापाको आन्दोलनपछि पनि आउँदा हामी अवस्था आउँदा पार्लियामेन्ट्री फोरमलाई प्रयोग गर्नुहुन्छ, पार्लियामेन्टमा भाग लिनुपर्छ। तर अहिले पञ्चायती निरङ्कुश तन्त्रमा त्यो जुन चाहिँ निर्दलीय छ र निरङ्कुश पनि छ, अनि यस बेला त्यो सम्भावनै नभएकोले अहिले त पञ्चायतको विरोधमा हामीले विद्रोह नै गऱ्यौँ, हिंसात्मक विद्रोह नै गऱ्यौँ, जसले देशव्यापी रूपमा कम्युनिस्टलाई युनाइट गर्न, सुतिरहेका जनतालाई उठ्न त्यसले अत्यन्त महत्त्वपूर्ण प्रशंसनीय काम गर्यो। यद्यपि तत्कालै कम्युनिस्ट गणतन्त्र आउँछ भनेर निर्धारण गर्नु हामी केही कम्युनिस्ट नेताहरूको अलिक मनोगतवादी त्रुटि थियो, त्यो एउटा अनटाइमली कुरा थियो होइन, त्यो बेग्लै कुरा हो।
हजुर,
तर त्यो जुन निरङ्कुश तन्त्रको विरोधमा जुन झापाले जुन साहसको साथ आन्दोलन गर्यो त्यो बडो प्रशंसनीय कुरा हो।
तपाईँ 28 सालको कुरा गर्दै हुनुहुन्छ होइन?
अनि मैले 28 साल यस्तो भएर त्यो त्यस बेला त्यो परिवर्तन गरेपछि अब एमाले 49 सालकोमा उसको पाँचौँ महाधिवेशनबाट एमालेको अथवा कम्युनिस्ट पार्टी होइन, कम्युनिस्ट पार्टीको भनौँ न परिवर्तनको सिद्धान्त, अब मार्क्सवाद लेनिनवाद त दार्शनिक सिद्धान्त भयो, सैद्धान्तिक आधार भयो, तत्कालीन परिवर्तनको सिद्धान्त चाहिँ उसले बहुदलीय जनवाद भनेर ल्यायो, जनताको बहुदलीय जनवाद भन्ने न्याय।
त्यसले घाटा चाहिँ के भयो त? मुलुकलाई घाटा के भयो?
त्यसको अर्थ के हो भने त्यसका 14वटा कुराहरू छन् कि बहुमत, यो पार्लियामेन्ट्री अवस्थामा हामी बहुमतको सरकार अल्पमतको प्रतिपक्ष मान्छौँ होइन, विधिको शासन मान्छौँ, डिसेन्ट्रलाइजेसन गर्छौँ, चेक एन्ड ब्यालेन्स, यी सब कुरा ठिक हुन्। यो पार्लियामेन्ट्री फोरम प्रयोग गर्दा ती 14वटा कुराहरू हामीले प्रयोग गर्नु उचित हो। त्यसलाई मैले त्यस बेला पनि विरोध गरेको होइन, अहिले पनि म विरोध गरेन, अहिले त्यसलाई।
भनेपछि प्रयोग गर्नु उचित हो होइन, यसलाई यति गरौँ है एकछिन है त,
तर के भने त्यसपछि तर त्यसलाई चाहिँ त्यसले नै त्यही नै नेपाली समाजको क्रान्ति, जनवाद, समाजवाद, साम्यवादमा हिँड्ने सिद्धान्त हो भनेर आउनु चाहिँ त्यो गलत थियो, त्यो अमार्क्सवादी कुरा थियो। त्यो आइसकेपछि के हो भने कम्युनिस्ट पार्टीलाई बिस्तारै अब यो 49 सालमा 51, 52, 53, 54 आउँदा अमेरिकाले पनि भनौँ हिमालयको काखमा मदन भण्डारी मार्क्सको रूपमा जन्मे भनेर उसले मार्क्सवादलाई उसले जुन पुँजीवादीकरण गरेकोलाई उसले पनि हाइलाइट गरेपछि कतिपय यहाँका सतही कम्युनिस्टहरूले त्यसलाई चाहिँ यो मार्क्सवादकै विकासलाई चाहिँ समर्थन गरेको ठानेर त्यसलाई हो गर्न सुरु गरेर 54-55 सालमा आइपुग्दा नेकपा एमाले भनेको काङ्ग्रेसकै भाइ हो भनेर नेपालमा स्थापित भयो।
हो भन्ने भयो। अहिले पनि त्यही भन्छन्, अहिले पनि दाजुभाइ नै भन्छन्।
त्यस्तै भएकोले अब उसलाई पार्लियामेन्ट्री फोरममा सङ्ख्या त बढ्यो, मत त बढ्यो, तर उसले कम्युनिस्ट उद्देश्य, कम्युनिस्ट आचरण, कम्युनिस्ट चरित्रलाई गुमायो।
हजुर, अब यसमा है त मैनालीज्यू, यहाँ त 2028 सालको झापा विद्रोहबाट उदाउनु भएको होइन, कम्युनिस्ट पार्टीभित्र त्यति बेला चाहिँ यहाँलाई चिन्तनशील बौद्धिक व्यक्तित्व नै भनिन्छ। यहाँ त मदन भण्डारीभन्दा पहिला नै पार्टीको महासचिव,
म पहिले स्थापनामा म संस्थापक महासचिव हो नेकपा मालेको।
संस्थापक महासचिवै हुनुहुन्थ्यो होइन। अहिले तपाईँ मूलधारको राजनीतिबाट चटक्कै बाहिर जस्तो हुन्छ, यद्यपि तपाईँको नेकपा माले पार्टी त अझै छँदैछ।
छ
यहाँले 48 साल, 51 साल होइन, 64 साल, 70 साल लगायत धेरै पटक संसदको र संविधान सभाको अनुभव चाहिँ यहाँको छ होइन। त्यो सांसदको मात्रै होइन, संविधान बनाउने एउटा सदस्यको मात्रै होइन, सरकार चलाउने अङ्गमा पनि, राज्यसभामा पनि यहाँ पटक पटक मन्त्री हुनुभयो,
म पुगेको छु। म एकचोटि स्थानीय मन्त्री, विकास मन्त्री भएँ, एकचोटि म
कृषि मन्त्री पनि हुनुभयो कि
महिला बालबालिका मन्त्रालयमा थिएँ, उप प्रधानमन्त्री भएको बेलामा।
उप प्रधानमन्त्री पनि हुनुभयो होइन। यो सबै कालखण्डलाई हेर्दाखेरि चाहिँ नि तपाईँ पनि एउटा लडाकु जस्ताबाटै आएको चिन्तनशील कम्युनिस्ट भनेर भनी, अहिले चाहिँ संसदमा कम्युनिस्ट पार्टीहरूले यो संसदलाई चाहिँ प्रयोग मात्रै लिएको या भाग मात्रै लिएको सत्ताको लागि, सत्ताको साँचो पक्रिनका लागि, या चाहिँ विकल्प नभएको, कसरी बुझ्ने?
अनि अहिले त के हो भने मैले अघि नै भने नेपालमा भनौँ न जस्तो राजाले 7 सालमा जुन पुस 1 गते जुन कदम चाले त्यसका दुईटा पक्ष रहेको पाउँछु हामीले, नेकपा माले त पाउँछौँ, म त्यसलाई पाउँछौँ। 2078 सालमा हामीले समग्र परिस्थितिको हिस्ट्रीको समीक्षा गर्दा हामीले देख्यौँ त्यसका दुई रूप थिए। एउटा त्यसले पुँजीवादी संसदलाई संसदबाट निर्वाचित सरकारलाई पनि अपदस्थ गर्यो त्यो कदमले, अनि उनीहरूलाई जेलमा पनि हाल्यो। अब त्यो व्यवस्थालाई पनि उसले अपमान डिफङ्क्ट गर्यो, त्यसलाई खारेज गर्यो र निर्दलीय पञ्चायती व्यवस्था भनेर दल नखोल्ने एउटा निरङ्कुश तन्त्रको एउटा खोलको रूपमा निर्दलीय पञ्चायती व्यवस्था ल्यायो। यो चाहिँ एउटा त्यो राजाको पुछेको त्यो कदमको दक्षिणपन्थी पक्ष थियो जसको विरोध गरिनु पर्थ्यो। हामीले विरोध गऱ्यौँ। त्यो विरोध गर्ने क्रममा कैयौँ मान्छेले दुःख कष्ट जेल नेल भए, शहादत पनि वरण गर्नु पर्यो। यो आफ्नो एउटा कुरा छ, यो उचितै गरियो। तर त्यो कदमलाई ठिक भनेर बनाउन, जस्टिफाई गर्न होस् या यो देशको आवश्यकता हो भन्ने महसुस गरेर होस्, पुस 1 गतेको कदम पश्चात त्यो दक्षिण पन्थको साथसाथै राजा महेन्द्रबाट अरू तिनवटा कामहरू पनि भए। एउटा समाज सुधारको कुराहरू भए, उसले गर्ने मुलुकी ऐन जस्तो ल्याउने लगायत अरू धेरै समाज सुधारका कुराहरू छन्।
भूमि सुधारको कुराहरू होइन,
त्यो अरू अरू त्यो त एउटा सामाजिक आर्थिक सुधारमा भूमि सुधार जस्तो कुराहरू पनि छन्। अब पूर्वाधारहरू निर्माण गर्ने कामहरू पनि, अरू राजमार्गहरू बनाउनेदेखि लिएर भए र अब औद्योगिकरणका कुराहरू पनि भए, आर्थिक विकासका कुराहरू पनि भए।
राजमार्गहरू, औद्योगिक
त यो जुन त्यसबेला हामी कम्युनिस्टले पनि राजाको त्यो 7/1 पुस 1 गते 17 सालको कदमको दक्षिणपन्थी पक्षको जुन डटेर विरोध गऱ्यौँ एकदम ठिक गऱ्यौँ होइन। यद्यपि नेपालको डेमोक्रेसी कस्तो हो भन्ने कुरा मलाई त्यसबेला पनि कहीँलाई थाहा थिएन। नेपालको डेमोक्रेसी पश्चिमा पुँजीवादले जन्माएको जस्तो डेमोक्रेसी मात्रै होइन, ती पश्चिमा पुँजीवादले जन्माएको डेमोक्रेसीका कैयौँ महत्त्वपूर्ण पक्षहरूलाई सङ्गेट्दै नेपालको डेमोक्रेसी भनेको चाहिँ त्यो पश्चिमा भ्यालुज प्लस नेपाली भ्यालुज भनेको के, एउटा राष्ट्रियतालाई प्राथमिकता दिने अथवा पेट्रोटिक डेमोक्रेसी होइन। किनभने नेपाल चाहिँ अहिले पनि यसको यो अस्तित्वको सङ्कटमै छ होइन। पेट्रोटिक हाम्रो डेमोक्रेसी पुँजीवादी डेमोक्रेटिक मूल्य मान्यता प्लस पेट्रोटिक डेमोक्रेसी एउटा पक्ष हुनुपर्थ्यो, जो भएन। दोस्रो भनेको हाम्रो चाहिँ विभिन्न कारणले यसलाई एउटा समावेशी प्रजातन्त्र अथवा inclusive democracy, patriotic inclusive democracy, जस्तो सबै मुलुकमा पश्चिममा पनि पूर्वमा पनि वर्ग थिए छन्, त्यहाँ पनि विविध लिङ्ग थिए होइन, महिला पुरुषहरू तेस्रो लिङ्गी हाम्रोमा पनि छन्। यो वर्गीय र लिङ्गीय विविधता त एउटा कुरा हो नि, यसलाई त पश्चिमकाले पनि पूर्वकाले पनि त्यसलाई सम्बोधन गर्नै पर्छ। तर किन हाम्रो चाहिँ धेरै इथनिसिटी भएको होइन, फेरि तिनवटा इथनिसिटीमा भने जाति भन्छौँ नेपालीमा, यसलाई जाति भनौँ, यो इथनिसिटी भनौँ, राई लिम्बू मगर तामाङ गुरुङ अथवा खस आर्य मधेसी आर्य, यी इथनिसिटी भए, जाति भए। र नेपालको तिनवटा इथनिसिटीमा जात व्यवस्था, वर्ण व्यवस्था पनि रह्यो। एउटा मधेसी आर्यमा होइन, यो जसलाई आर्यवर्तीय आर्य भनेर पनि मधेसी आर्य भन्न सकिन्छ। अर्को त्यसको देखासिकी गर्ने खस आर्यमा, अर्को त्यसको देखासिकी गर्ने नेवारमा, यी तिनवटा जातिमा वर्ण व्यवस्था पनि रह्यो। त्यस कारण नेपाल बहुजाति भएको मल्टी इथनिक कन्ट्री र यो चाहिँ मल्टी कास्ट कन्ट्री होइन, धेरै जात भएको मुलुक, क्षेत्र पनि विभिन्न खाले क्षेत्र भएको, भौगोलिक अवस्थिति पनि भिन्नता रहेको, यस्तो किसिमको ठाउँमा हाम्रो डेमोक्रेसीले यी लिङ्गीय र यो विविधतालाई, वर्गीय विविधतालाई सम्बोधन गर्नुको प्लसमा जात, जाति, जात र क्षेत्रको विविधतालाई पनि सम्बोधन गर्ने अथवा समेट्ने, त्यसलाई पनि समावेश गर्ने डेमोक्रेसी हुनुपर्थ्यो। Western values plus patriotism plus समावेशी प्रजातन्त्र हाम्रो यो रहेछ। यो कुरा हामीले चाहिँ आएर पछि बुझ्यौँ।
अहिले अभ्यासमा यही छ होइन?
त्यही कारण यस्तो यस्तो ढङ्गको यो हुने रहेछ, यो त पछि आएर बुझ्यौँ हामीले हाम्रो डेमोक्रेसीको चरित्रलाई। सुरुमा नबुझ्दा कतिपय भाँगाटिङ्गा कुराहरू पनि भए। त्यस कारणले त यो अहिलेको साधन भनौँ न, खास गरी 7 सालको आन्दोलनले यो पार्लियामेन्ट्री डेमोक्रेसीलाई नेपालमा स्थापित गर्यो, 17 सालको राजाको कदमले यसलाई खारेज गर्यो, 46 सालको आन्दोलनले यसलाई पुनर्स्थापित गर्यो र पछि माओवादी आन्दोलनपछि संविधान सभाले त्यो संसदीय प्रणालीलाई केही सुधार गर्यो, थोरै केही विषयमा सुधार गर्यो।
भनेपछि अहिलेको संसदको अभ्यासलाई हेर्दा सुधारेको अवस्था छ भनेर बुझौँ।
अनि यी संसद केही विषयमा यसलाई भनौँ सुधारिएको संसदीय व्यवस्था हो यो, संसदको व्यवस्थाले भन्दा यो।
हस्, म छोटो विश्राम लिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नेकपा मालेका महासचिव एवं पूर्व उपप्रधानमन्त्री सीपी मैनाली हुनुहुन्छ। उहाँसँग हामी संसदको प्रभावकारिता, संसदमा सांसदहरूको भूमिका र संसदलाई कम्युनिस्ट नेता र पार्टीले गरिरहेको प्रयोगको अवस्था के देखिन्छ र निरन्तर रूपमा 2017, 2007, 2046, 2062, 63 यता संसदमा कम्युनिस्ट र काङ्ग्रेस लगायतका विभिन्न पार्टीको सहभागिता भइरहँदा पनि त्यो भित्रको प्रयोगलाई हेर्दा विकृतिहरू किन देखिरहेको छ, यो बारेमा पनि आज हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
बहुत धन्यवाद।
यो संसदभित्रको विकृतिमा जानुभन्दा अगाडि म एउटा चाहिँ सोध्छु, सिद्धान्त त भनिन्छ संसदबाटै सरकार निर्देशित हुन्छ, यही होइन मान्यता? नेपालमा चाहिँ सरकारले चाहिँ संसद चलाएको जस्तो देखिन्छ, किन यस्तो?
वास्तवमा के भने हुन त यो व्यवस्थाका तिनवटा पक्षहरू होइन, संसद अथवा लेजिस्लेचर अथवा त्यसपछि एक्जिक्युटिभ सरकार, जुडिसियरी, त्यसको न्यायपालिका। हुन त यसमध्येमा अब यो सरकारको जन्मभूमि पनि, स्रोत पनि संसदै हो, अब कानुनको स्रोत पनि यही हो। अब त्यसको कार्यान्वयन र त्यसको ठिक बेठिकलाई हेर्ने न्यायपालिका यो स्वतन्त्र रहनुपर्छ भन्ने यो पार्लियामेन्ट्री डेमोक्रेसीमा पनि एउटा मान्यता छ, होइन। त यो यस्तो हो र भन्नु तपाईँलाई थाहा छ कि संसदलाई बिजनेस दिने पनि सरकार हुन्छ। अब त्यो दिएको बिजनेसमा डिसिजन गर्ने हक चाहिँ पार्लियामेन्टलाई हुन्छ र जसलाई सरकारले पनि मान्छ। तर सरकारले उसलाई के विषयमा कस्तो कानुन बनाउने भनेर अथवा के काम गर्ने भनेर बिजनेस दिने सरकारले नै हो। यस अर्थमा संसद सरकार मातहत नभए पनि सरकारसँग रिलेटेड सम्बन्धित हुन्छ र ऊद्वारा पनि उसका गतिविधिहरू चाहिँ कतिपय भन्न निर्देशित जस्तो, आधारित जस्तो हुन्छन्, होइन। तर संसद ती विषयमा निर्णय गर्न स्वतन्त्र रहन्छ भनिन्छ, होइन। त्यही कारण यो चाहिँ संसदको चाहिँ महत्त्वपूर्ण भूमिका, निर्णायक भूमिका जस्तो हुन्छ यो पार्लियामेन्ट्री डेमोक्रेसीमा। तर तपाईँले
संसदप्रति चाहिँ सरकार कति वफादार देखिन्छ?
अनि यस्तो भएपछि एउटा यो हो, तपाईँले ठिकै भन्नुभयो, र कानुन बनाउन र चाहिँ महत्त्वपूर्ण निर्णायक रोल चाहिँ संसदकै हो। संविधान विधानसभाले बनायो, संविधान सभाले कानुन त्यसले बनाउँछ र यसले बजेट पास गर्छ र सरकारको भनौँ न यसको रखवारी गर्ने, होइन, त्यसको उसको सुपरिवेक्षण गर्ने काम पनि संसदले गर्छ। त्यही कारण अर्को हिसाबले के भन्छ भने सरकार चाहिँ संसदको सुपरिवेक्षण, सुपरिन्टेन्डेन्स अन्तर्गत रहन्छ, होइन। त्यो चाहिँ सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ र उसले सरकारले गरेको कामलाई उसले संविधान कानुन विधिलाई उल्लङ्घन गरेको रहेछ भने संसदले त्यसलाई भनौँ न त्यसलाई चाहिँ विरोध गर्न सक्छ र त्यसलाई त्यसको उचित कारवाहीको निम्ति न्यायपालिकाको ध्यान आकर्षित गर्न सक्छ। त्यसकारण सरकार चाहिँ संसदकै मातहत हुनुपर्छ भनिन्छ, यद्यपि चिजको मातहत हुनुपर्छ भनिन्छ,
सरकार संसदकै मातहत हुनुपर्छ होइन, अनि संसदप्रति सरकार उत्तरदायी हुनुपर्छ।
उदय हुनुपर्छ
उत्तरदायी हुनु र वफादार हुनुमा केही फरक छ?
भने उस्तै यो समानार्थकै शब्द भए पनि, होइन, भने अब भने अहिले त्यो अहिले के देखिन्छ भने संसदप्रति सरकार त्यति उत्तरदायी वफादार देखिँदैन, होइन।
कति वफादार देखिन्छ संसदप्रति सरकार? बाइपास गरे जस्तो देखिन्छ धेरै ठाउँहरूमा।
भने धेरै कुराहरू, कैयौँ कुराहरू त्यसमा पास हुन्छन्, त्यसको कुनै मतलबै छैन। संसदीय समितिका रिपोर्टहरू आउँछन्, त्यसको कार्यान्वयन हुँदैन। संसदमा सङ्कल्प प्रस्ताव पास हुन्छन्, ध्यान आकर्षण प्रस्ताव पास हुन्छन्, सरकारलाई उसले स्ट्रक्चर दिन्छ, ती पनि कार्यान्वयन भइरहेका छैनन्। त्यस कारण
सांसदहरूले प्रश्न उठाइरहेका हुन्छ सरकारप्रति, त्यसको जवाफ
सरकार उठाइरहेको हुन्छ। सरकारले अब वाक्क भएर सांसदले भनेपछि कहिले कहिले हरेक 7 दिनमा 15 दिनमा प्रधानमन्त्रीले त्यसको जवाफ दिने र त्यसलाई कार्यान्वयन गर्ने भनिन्छ। अब एक दुईचोटि त्यो कुरा हुन्छ नि त, दुई चारचोटि पछि त्यो प्रक्रिया नै बिलाएर जान्छ, दिएका जवाफ पनि कार्यान्वयन हुँदैनन्, होइन। त्यही कारण
संसदको रोस्टरमा उभिएर सांसदको प्रश्नको जवाफ दिए हुन्छ, जवाफको लागि चाहिँ जवाफ दिइन्छ तर कार्यान्वयन नभएको अवस्था पनि छ अघि
त्यो कार्यान्वयन जाँदैन, त्यो खालि यो उठे जवाफ जस्तो मात्रै हुन्छ, यो कार्यान्वयन हुँदैन त्यो। त्यसै कारणले अहिले अस्ति एउटा संसदको बैठकमा त्यहाँ चाहिँ सांसदहरूको उपस्थिति रहेन, संसदमा भएका पार्टीहरूका प्रमुखहरू नै थिएनन् बोल्दाखेरि, अब उनका मन्त्रीहरू, जिम्मेदार मन्त्रीहरू, उप प्रधानमन्त्रीहरू पनि थिएनन्, एकजना सायद गृहमन्त्री रवि लामिछाने थिए होलान्, अरू कोही पनि थिएनन्।
प्रधानमन्त्री बोल्दाखेरि
त्यो यस्तो हुँदा त्यो एउटा त्यसमा पछि चर्चामा मैले के सुने भने संसदमा किन बस्ने, जति प्रश्न उठाए पनि एउटै जवाफ पाइन्छ, एउटै कार्यान्वयन हुँदैन, हामीले भन्नुको पनि अर्थ छैन, जवाफ दिनुको पनि अर्थ छैन, के सुन्ने के किन बस्ने भन्ने पनि एउटा कुरा हो भन्ने कतिपय सांसदहरूको प्रतिक्रिया मैले पढेको पनि थिएँ।
त्यो पनि आयो होइन। यो यस्तो प्रतिक्रिया सुन्दाखेरि चाहिँ छ नि कि अहिले चाहिँ प्रजातन्त्रको लागि लडेकाहरू, जसले गणतन्त्र र प्रजातन्त्र ल्याउन लडे नि, तिनीहरूले नै संसदको गरिमालाई चाहिँ स्थापित गर्न नसकिरहेको देखिया हो अहिले।
भनेपछि अनि जम्मै ठिक छ तपाईँले भन्नुभयो छ, अहिले दलहरू नै जो अहिले त के भने संसद पनि दलीय संसद हो, बहुदलीय संसद हो, होइन। त यी दलहरू जसले परिवर्तनको निम्ति सङ्घर्ष गरेर यो स्थिति ल्याए, उनकै सांसदहरू, उनकै भनौँ नेताहरू, तिनी दलकै नेताहरू पनि यो संसदीय परिपाटीप्रति त्यति विश्वस्त भएको, आशावादी भएको, वफादार रहेको, आशावादी भएको देखिँदैन, कि व्यवहारबाटै देखिँदैन। किनभने सरकार जसले चाहिँ संसदबाट अधिकार पाएको हुन्छ, जसले चाहिँ संसदको अगाडि प्रतिबद्धता जनाएको हुन्छ, उसले नै ती प्रतिबद्धताहरूलाई कार्यान्वयन गरिरहेको छैन। भनेपछि सरकार संसदप्रति जति वफादार उत्तरदायित्वपूर्ण हुनुपर्ने त्यो छैन भनेर नै अस्ति भनौँ न प्रधानमन्त्रीको सेसन, प्रधानमन्त्रीको जवाब दिने पालामा लगभग एक दुईजना बाहेक संसद खाली थियो होइन। त यस्तो स्थिति भएपछि यो संसदप्रतिको एउटा वितृष्णा र विकर्षण हो। त म तपाईँलाई के भन्न चाहन्छु भने यस्तो एउटा कुरा, केही कुराहरू छन् जसलाई दलहरूले मात्रै होइन, देशका सबै जिम्मेदार मान्छेहरूले बडो गम्भीरता साथ अध्ययन गर्न जरुरी छ। जस्तो भनौँ हाम्रोमा जस्तो 7 सालमा राजनीतिक परिवर्तन भयो, राणाशाही गयो, पार्लियामेन्ट्री डेमोक्रेसीको सूत्रपात भयो। त्यो आन्दोलनमा अब त्यस बेला नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी र लगायत अरू राजनीतिक सचेत मान्छेहरूको जवाबदेही भूमिका थियो। नेपाली काङ्ग्रेसले त सशस्त्र क्रान्ति र देशव्यापी विद्रोहकै नेतृत्व गरेको थियो त्यस बेला होइन। अब त्यस बेला पनि त्यो परिवर्तन जुन आयो, जुन अधिकार आयो, त्यस बेला त पुरै 104 वर्ष अँध्यारो सामन्ती युगमा रहेकोले प्रजातन्त्र नबुझ्ने र त्यसलाई ह्यान्डल गर्न नसक्ने बहुसङ्ख्यक मानिसहरू हुनु त स्वाभाविकै भयो। फेरि पनि त्यसलाई बुझ्ने मान्छेहरूमै पनि भनौँ न संसद त्यो डेमोक्रेसीको काहीँ अतिरञ्जना हुने, काहीँ दुरुपयोग हुने होइन, त्यसको विपरीत काम गरिने जस्ता कामहरू भएर 7 सालपछि पनि त्यो पार्लियामेन्ट्री डेमोक्रेसीमा अब जिम्मेदार नेताहरूले नै, चाहे त्यो कम्युनिस्ट पार्टी अथवा नेपाली काङ्ग्रेसको, अरू गोर्खा परिषद, गोर्खा दलको भन्नुहोस्, परिषदको भन्नुहोस्, अरू त्यहाँ संसदमा भएका पार्टीहरूको त्यो त्यति परिपक्व र जिम्मेदारपूर्ण काम हुन सकेन होइन। त्यस बेला पनि धेरै विकृति विसङ्गति आए, जसलाई आधार मानेर पनि भन्छु, अरू कारण पनि होला, ती 70 साल पुस 1 गते राजा महेन्द्रले संसदीय व्यवस्थालाई विघटन गरी निर्दलीय व्यवस्थालाई ल्याए, दक्षिणपन्थ लादे। अघि मैले भने जस्ता तिनवटा सकारात्मक कुराहरू त्यसलाई विरोध नगर्नुपर्ने, त्यसको समीक्षा गरेर त्यसको समालोचनात्मक ढङ्गले त्यसका कमी कमजोरीलाई देखाउन एउटा कुरा हुन्थ्यो। जो समाज सुधार, अब यो आर्थिक विकास र पूर्वाधार निर्माणको जुन कामहरू गरेको त्यसलाई त्यसो गर्नुपर्ने, त्यसलाई पनि निषेध गर्ने जुन काम हो त्यो गलत भयो। मैले भने त्यसपछि पनि यो पार्लियामेन्ट्री डेमोक्रेसीको सदुपयोग भएन, विकृति विसङ्गति आयो। 30 वर्ष निर्दलीय पञ्चायतको विरोधमा आन्दोलनहरू, असन्तुष्टि आन्दोलन, सङ्घर्ष भयो, 46 सालको आन्दोलन त्यसलाई बदल्यो, पार्लियामेन्ट्री प्रणाली पुनर्स्थापित भयो। फेरि पनि 5-7 वर्ष पुग्दै नपुगिकन त्यो यति धेरै विकृत भयो होइन। अब अघि भनेपछि संसदप्रति वितृष्णा आउने, दलप्रति वितृष्णा बढ्ने, अब त्यसले सही ढङ्गका निर्णय नगर्ने, अघि भने जस्तै जनताका कुराहरू, संसदका कुरा सरकारले सुन्दै नसुन्ने जस्ता कुराहरू आए। त्यसलाई आधार बनाउँदै र पुरानो शोषण उत्पीडनलाई पनि अघि सार्दै माओवादीले 52 सालमा फेरि जनगणतन्त्र ल्याउने भनेर सशस्त्र आन्दोलन सुरु गर्यो। त्यो 6 वर्ष पनि नभइकन होइन, एकाकरण त त्यो पनि फेरि सफलतामा त पुगेन। र त्यसरी जानु
अब माओवादी आइसकेपछि चाहिँ संसदको अवस्था चाहिँ के हुन्छ? विकृति बढाएको छ कि सुधारिएको छ?
त्यही मैले त्यो पनि त्यो 46 सालपछि पनि 7 सालपछि जस्तै विकृति र विसङ्गति बढ्यो। अब 46 साल त्यो पछि त्यो आन्दोलनले 62-63 सालको वैशाख 10 गते त्यसमा एउटा अग्रगामी परिवर्तन भयो, जसले त्यस बेला अब भनौँ एक किसिमले संवैधानिक नागरिक राजा रहने सम्झौता भयो। पछि त्यसलाई नि त्यसको विपरीत गएर राज संस्थाले नै उखेल्ने काम 65 सालको जेठ 15 गते त भयो, त्यो एउटा पाटो। र तर त्यसपछि 72 सालको असोज 3 गते संविधानबाट, दोस्रो संविधान सभाबाट संविधान जारी गरेपछि अहिले आउँदा यो लोकतन्त्र पनि 7 साल पछिको प्रजातन्त्र जस्तै, 46 साल पछिको प्रजातन्त्र जस्तै अहिले पनि त्यसरी नै विकृति विसङ्गतिको घनघोर शिकार बनेको छ भने यो विश्वविज्ञानले भरिएको छ।
भनेपछि अहिलेको संसद पनि विकृतिकै रूपमा छ होइन। अब हामी समयको अन्तिममा
अहिले मैले यति भन्छु, त यस्तो किन भयो, यसको निम्ति के कारण हो र यसको प्रभाव चाहिँ 7 सालपछिको संसदमा पनि देखिन्छ, 46 सालपछिको संसदमा पनि देखिन्छ, 63 साल अथवा 72 सालपछिको संसदमा पनि देखिएको छ।
किन
त्यसको प्रभाव पनि होइन। त मैले यति नै भनौँ कि यो हाम्रो 7 साल, 46 साल, 63 सालका परिवर्तनहरू जनताको आन्दोलन प्लस बाह्य शक्तिको उपस्थिति, सहभागिता, सहयोगले भएका परिवर्तनहरू हुन्। त्यसले नेपालमा 7 साल, 46 साल, 63 सालका ती आन्दोलनहरूले केही डेमोक्रेसी पनि ल्यायो, तर त्यो सँगसँगै त्यो सम्बन्धित मुलुकहरूका स्वार्थहरू, हस्तक्षेपहरू पनि निमन्त्रणा गरौँ। र आजसम्म पनि नेपालका ती जिम्मेदार दलहरूले, कम्युनिस्ट, काङ्ग्रेस, अरू दलहरूले 7 साल 46 साल 63 सालमा भएको परिवर्तनको समीक्षा गर्दै ती परिवर्तनबाट एकापट्टि डेमोक्रेसी आयो, त्यसका यी बेनिफिट रहे, त्यो सँगसँगै बाह्य हस्तक्षेप आयो। 7 सालमा भारतको, 46 सालमा भारत र युरोपको, 63 सालमा भारत, युरोप र अमेरिकाको, त यी चाहिँ हस्तक्षेपहरू आए, यी गलत कुराहरू भए भनेर अहिलेसम्म समीक्षा गरेको छैन। र अब त्यसले गर्दा बाह्य हाम्रा नेपालीहरूले 7 सालपछि पनि त्यो डेमोक्रेसीलाई नेपालको वस्तुस्थिति अनुसार अघि मैले भने ती वेस्टर्न भ्यालुज प्लस पेट्रोटिजम, देशभक्ति प्लस समावेशीता सहित त्यसलाई हामीले अगाडि लान सकेनौँ। बाह्य शक्तिहरूले चलखेल गरिरहनको निम्ति यहाँ डेमोक्रेसीमा खेले, 46 सालपछि पनि खेले, 63 सालपछि खेले।
वातावरण बन्यो। ए यो चाहिँ गलत, यो चाहिँ
यो चाहिँ किन भएको भने एउटा एकापट्टि यो विकृति विसङ्गतिको निम्ति हुन त हामी नेपाली नेताहरू नै मूलत जिम्मेदार हौँ, होइन?
प्रमुख रूपमा चाहिँ को जिम्मेवार?
प्रमुख त हामी नै हौँ नि त, किन हामीले नै देशको स्वतन्त्र सार्वभौम भएर आफ्नो मुलुकको डेमोक्रेसीको चरित्रलाई बुझेर त्यसको सही सञ्चालन त हामीले गर्नुपर्ने थियो। कसैले उल्क्यायो, कसैले चाहिँ झुक्यायो भनेर भन्नु हाम्रो आफ्नो नादानी हो, होइन? तर हामी नै जिम्मेदार हौँ र हामीबाटै नै त्यसलाई सही ढङ्गले बुझ्ने र कार्यान्वयन गर्ने काम भएन।
सुधार।
र 7 सालपछि, 46 सालपछि, 63 सालपछि प्रजातन्त्र लोकतन्त्रमा ती विकृति विसङ्गतिहरू आए। एक दोस्रो, यसको गर्नुको पछाडि हामी मात्रै होइनौँ, त्यो जसरी चाहिँ 7 साल, 46 साल, 63 सालको परिवर्तनमा बाह्य शक्तिहरू उदय क्रमशः भन्यो भने भारत, भारत युरोप, भारत युरोप अमेरिका, तिनवटाको जुन भूमिका तिनीहरूको हस्तक्षेप छैन यहाँ, नेपाल छैन यसमा।
चिनलाई त नामै लिनु भएन तपाईँले, चिनको हस्तक्षेप छैन।
नेपालमा यी परिवर्तनमा अनि यो बेग्लै नेताहरू आउनु जानु एउटा कुरा हो, उनीहरू आफ्नो त्यो पनि छैन, त्यो मलाई विश्वास छैन।
पछिल्लो लगातार चिनिया नेताहरू आएको आइछन्, नेतालाई भेटेको भेटै छन्, सत्ता परिवर्तन गराएको गराइ छन्,
एउटा उनीहरूले यहाँ नेपाल दक्षिणी सिमानामा उनीहरूको पनि केही जायज स्वार्थहरू, हितहरू छन् र नेपालले जस्तो भनौँ तिब्बतलाई प्रयोग गर्दै अहिलेको अति महाशक्तिले आफ्नो मतियार पुँजीवादी मुलुकलाई उच्च सहयोग लिएर नेपाललाई प्रयोग गरेर गडबडी मचाउन खोजिरहेकोले त्यस्तो नहोस्।
चीन सशङ्कित भएको मात्रै हो,
चीन सशङ्कित छ र उसले त्यस्तो गतिविधिहरू नेपालबाट कति बढिरहेको छ, नेपाल सरकारले नै आफ्नो स्वतन्त्र नीतिले कति रोक्न सक्छ, सक्दैन, हामीले कति अहिले 400 भएको बुझ्न आएँ मैले।
त्यसमा चिनको चासो छ। अब भन्नुहोस्, अब तपाईँलाई यो चाहिँ 3 घन्टा वा 4 घन्टा बहस गर्ने जस्तो तपाईँको उत्तर आइरहेछ लामो लामो होइन। अब अन्तिममा भन्नुहोस्, तपाईँले 7 साल परिवर्तनपछि, 17 सालपछि, 46 सालपछि, 63 सालपछि संसदमा कम्युनिस्टहरू जानु र प्रयोग गर्नु राम्रो हो भने तापनि विकृति चाहिँ अथाह छ र तपाईँले 7 सालपछिको, 46 पछिको, 63 पछिको विदेशी वैदेशिक हस्तक्षेपको पनि उदाहरणसहित भन्नुभयो होइन। अब भन्नुहोस् त, माओवादीका अध्यक्ष प्रचण्ड जो हाल प्रधानमन्त्री हुनुहुन्छ, विपक्षी दल कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओली, अहिले प्रमुख दलका नेताहरू आलो पालो छलफल पनि गरिरहेका देखिन्छ। कहिले ओली र देउवा, कहिले ओली र प्रचण्ड, कहिले प्रचण्ड र देउवा छलफल गरिरहेको देखिन्छ होइन। यी तीन टाउकाहरू नेताहरू मात्रै मिलेर जुन गरिरहेको छलफलहरूमा तपाईँ जस्तो चिन्तक पुरानो कम्युनिस्ट नेताहरू पनि त्यहाँ देखिनुहुन्न, अरू कम्युनिस्टहरू पनि देखिनुहुन्न होइन, अरू साना पार्टीका पनि देखिँदैन। यी तीन दलले चाहिँ मुलुकको राजनीतिलाई अब कता लाँदैछन्, के देख्नुहुन्छ सिनेरियो?
म यसमा जानुभन्दा अगाडि म पछिल्लोलाई बिट मार्छु। तपाईँको एउटा शब्द होइन, पछि तपाईँको लागि राम्रो होइन, यो 7 सालपछि, 46 सालपछि, 63 सालपछि संसदलाई प्रयोग गर्नु, म कम्युनिस्टले पनि प्रयोग गर्नु उचितै हो भन्छु।
धेरै लामो आइसक्यो उत्तर।
म उचित भन्छु, म राम्रो भन्दा पनि म उचित भन्ने शब्द प्रयोग गर्छु। It is appropriate होइन होइन, उचित भनेको त्यो फोरम छ जसमा सुधार र परिवर्तनका केही काम गर्न सकिन्छ, यसो एउटा अर्थ हो, एउटा उचित होइन।
त्यो उचित भन्नुको कारण चाहिँ सत्ता प्राप्ति होइन, एउटै के सके त भन्ने फेरि रिजल्ट खोज्दाखेरि चाहिँ के पाए त?
अनि अब त्यो म आउँछु होइन, यो यस कारणले उचित भनेको। अब त्यो के पायौँ के पायौँ अर्को विश्लेषणको कुरा हो। दोस्रो कुरो, अब तपाईँले जस्तो मैले अघि भने, अब यो 7 साल 7 सालबाट संसदीय परिपाटी आयो, 46 सालले पुनर्स्थापित गर्यो, 63 72ले त्यसलाई सुधारेर ल्यायो संसदीय व्यवस्थालाई होइन। तर त्यसपछि तिनै पटक 7 सालपछि, 70 सालपछि, 63 72 सालपछि विकृत भयो।
यो धेरै पटक आइसक्यो। अब भन्नुहोस् न, ओली देउबा र प्रचण्डले कता लाँदैछन् देशलाई?
तर यसको सुन, यसको मैले बुझेँ, यसको निम्ति चाहिँ भन दलहरू नेताहरू जिम्मेदार भए पनि बाह्य शक्तिको भूमिका छ एक, मैले यति भने। तेस्रो भए
बाह्य शक्तिको भूमिका के हुन्छ? नेता नाचेपछि त बाह्य शक्ति खेलिहाल्छ नि, खुट्टा टेक्नु पऱ्यो नि डर हो नेताहरूले।
उनीहरू मैले त्यसै कारण पहिलो दोष त नेपाली नेताहरूकै हो, तर उनीहरूलाई नचाउने पनि त चाहियो नि त, यत्तिकै मान्छे नाच्दैन, नचाउने पनि चाहियो, ती नचाउनेहरूको पनि दोष छन्। तेस्रो कुरो के भने 7 सालदेखि नै नेपालमा बाह्य शक्तिले निषेधको पोलिटिक्स सुरु गर्यो। यहाँ दल, यहाँ नेपालका राष्ट्रिय राजनीतिक शक्तिहरू, राजा, यहाँको प्रजातान्त्रिक पार्टीहरू जस्तो काङ्ग्रेस पार्टी, गोर्खा परिषद, प्रजा परिषद, पछि अब एमाले हुँदै अनि त्यसपछि कम्युनिस्ट पार्टी, यहाँका पार्टीहरूको बिचमा यहाँका राजनीतिक शक्तिहरूमा ध्रुवीकरण गर्ने र यहाँको संस्थापनलाई आफ्नो इन्ट्रेस्टमा त्यसलाई चाहिँ विस्थापित गर्ने र नेपाललाई आफ्नो नियन्त्रणमा ल्याउने यो निषेधको राजनीति र रणनीति कारण भयो। यी दुईटा कुराले विदेशीहरूको भूमिकाले यसले सबैले गल्ती कमजोरी गरे।
हजुर, अब एक अरू अब टुङ्गाइदिनुहोस्,
अब म अब भन्छु संसदको राम्रो सदुपयोग भएन, किनभने अस्थिरता उनीहरूले ल्याइरहे, खेल गरिरहे बाह्य शक्ति पनि नेपालीहरू त्यसमा त्यही धुनमा नाचिरहेर यो विकृति विसङ्गति आएका हुन् होइन। अब अर्को कम्युनिस्टको जहाँसम्म कुरा गर्नु भने कम्युनिस्टमा मैले अघि नै सुरुमा एउटा भने होइन, मैले एउटा के भने एउटा हामी चाहिँ 49 सालदेखि कम्युनिस्ट पार्टीको सिद्धान्तभित्र पुँजीवादी सिद्धान्तलाई ल्याइयो, त्यसलाई त्यो कम्युनिस्ट पार्टी त्यस कारण न त मार्क्सवादी रह्यो न त पुँजीवादी भयो क्या।
त्यो आइसक्यो। अब तीन नेताले कता लाँदैछन्?
त्यो यता न उताको त्यो कि त उसले आफूलाई पुँजीवादी डेमोक्रेटिक सोसियलिस्ट पार्टी भनेको भए उसले पुँजीवादी परम्परालाई मान्यतालाई स्टिक गरेर जान्थ्यो होला, कि त उसले चाहिँ भनौँ संसदलाई उपयोग गर्ने त्यो फर्मलाई सदुपयोग गर्ने कुरा गर्दै मार्क्सवादी बाटोमा हिँडेको भए ऊ मार्क्सवादप्रति कमिटेड भएर जान्थ्यो होला। एमाले छाडा भयो, न मार्क्सवादले कन्ट्रोल गर्छ एमालेलाई न त पुँजीवादले कन्ट्रोल गर्छ। यो चाहिँ के भने यो बिचको तत्त्व न यताको कुरा मान्छ न उताको भएर। अनि अर्को भने माओवादीले 46 सालको परिवर्तन पछि नै 6 वर्ष पनि नपुग्दै 46 सालको परिवर्तनलाई जनताको बिचमा लाँदा पनि लान नसकेको बेलामा, जनताको पक्षमा कामै अगाडि बढ्न नसकेको बेलामा त्यो 46 सालको परिवर्तनका मुख्य दल एमाले काङ्ग्रेसहरू विकृति र विसङ्गतिमा फसिरहेको बेलामा नै उनीहरूले फेरि सशस्त्र आन्दोलनबाट जनगणतन्त्र ल्याउने उनले काम सुरु गरे र उनीहरूले पछि त्यसलाई चाहिँ विदेशी शक्तिहरूले उनीहरूलाई नेतृत्वलाई, जनताले परिवर्तनको निम्ति लड्नु राम्रो कुरा हो, तर नेतृत्वलाई उनीहरूले सुरक्षाको आश्वासन दिएर परिवर्तनको निम्ति उनीहरूलाई चाहिँ सेल्टर दिएर, सुरक्षा सेल्टर दिएर उनीहरूलाई उचालेको हुनाले पछि उनीहरूले जनगणतन्त्रमा पुग्न दिनु त टाढाको कुरा, उनीहरूले बिचैमा उनीहरूलाई ऊर्जा गणतन्त्रमा थेचारेका छन्। र त यो माओवादी शक्ति पनि अब यो फोरममा आउन बाध्य छ र उनीहरूले पनि 21औँ शताब्दीको जनवाद भनेर पुँजीवादी सिद्धान्त पनि अँगालेका छन्। उनीहरूले देशको निम्ति लडे भनेर विदेशीहरूको पनि प्रभाव र नियन्त्रणमा गएका छन् र उनीहरू न त मार्क्सवादको पक्षमा छन् र त्यसमा कमिटेड छन् र यसलाई सही ढङ्गले सदुपयोग गर्न मार्गनिर्देशित छन्। अब उनीहरू बाह्य शक्तिबाट प्रभावित भएको हुनाले उनीहरूले जथाभावी गरिरहेका छन्। त्यस कारण कम्युनिस्टहरूले चाहिँ पहिले दुईवटा सबैलाई भएको भनौँ न विदेशीको चलखेलबाट दलहरूले सजग नरहनु र निषेधको राजनीति र रणनीतिबाट परिचालित हुनु, प्रभावित हुनु र कम्युनिस्टहरूले एमाले पुँजीवादी सिद्धान्तलाई आफ्नो मार्गदर्शक सिद्धान्त बनाउनु, माओवादीले पनि पुँजीवादलाई पनि अपनाउनु र बाह्य उत्पीडनकारी शक्तिको आड भरोसामा कथित क्रान्ति गरेर आउनुले गर्दा उनीहरू अहिले खालि भने यो संसदलाई चाहिँ सत्ताको निम्ति मात्रै उपयोग गरिरहेको म देख्छु।
हस् हस्
यसलाई सुधार र परिवर्तनको निम्ति होइन, सत्तामा पुग्न निम्ति उपयोग गरिरहेका छन्। र अहिले मुख्य टाउके पार्टीहरू अघि तपाईँले भन्नुभयो काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, त्यसमा अब सानो दल भए पनि माधव नेपालको एकीकृत समाजवादी जो अहिले महाधिवेशनमा छ, यिनीहरू नै जिम्मेदार हुन् मूलत। अरू पार्टीहरू पनि त्यसमा छन्। उनीहरू अहिले त्यसका मुख्य पार्टीहरू यसलाई आफ्नो इन्ट्रेस्ट अनुसार होइन, अब यो जुन विकृत यिनीहरूलाई संसदलाई डेमोक्रेसी नै विकृत भयो र संसदीय प्रणालीलाई उनले आफ्नो निजी स्वार्थको निम्ति प्रयोग गरे, सत्तालाई प्रयोग गरे, त्यसको निम्ति कसरी जाने भनेर यी तिनवटा ठुला दलहरू टाइम टाइममा बसेर सल्लाह गर्छन् र उनीहरू भागभन्डा गरेर यो डेमोक्रेसी चलाउने दुस्साहस गर्छन्।
हस्, समय सकेको छ। यहाँको विचार सुन्ने मन हुँदा हुँदै पनि हामीले कार्यक्रम ढिलो सुरु गऱ्यौँ, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
बहुत धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले मुलुकमा नेताहरूले 66औं संसद दिवस मनाइरहेको सन्दर्भमा संसदको प्रभावकारिता कस्तो छ र संसदलाई खास गरी कम्युनिस्ट पार्टी र तिनका नेताहरूले कसरी उपयोग गरिरहेका छन् भन्ने सन्दर्भमा हामीले 2028 सालको झापा विद्रोहबाट नेपाली राजनीतिमा उदाउनुभएका नेकपा मालेका महासचिव एवं पूर्व उपप्रधानमन्त्री सीपी मैनालीसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।